गुड इभिनिङ साथीहरू, हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। अनि आजको मेरो खाना रहेको छ मकै र च्याख्लाको भात। यहाँनिर छ रागाको मासु, याकको मासु हो यो। अनि म गुन्द्रुकको अचार पनि बनाउने छु आज। अनि यहाँ सबै मरमसलाहरू सबै रेडी गरिसकेको छु। हजुरहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। साथीहरू, अब म स्टार्ट गर्नु लागिरहेको छु। मैले प्याज चाहिँ ठुलो ठुलो काटेको छु। कोही कोही बेला मलाई चाहिँ ठुल्ठुलो प्याज काटेर बनाएको मिठो लाग्छ मसिनो भन्दा। यो मसला चाहिँ मेरो सबै मिक्स छ, यसमा चाहिँ जिरा धनियाँहरू सबै गरम मसला चाहिँ यसैमा मिक्स छ हाम्रो। अनि यसलाई मजाले भुटिदिनुपर्छ, एकछिन चाहिँ भुट्नुपर्छ यसलाई। म हर्दी लगाउँदैछु। अनि यहाँ छ रङ खोर्सानी, अनि यहाँ छ रङ खोर्सानी, मिठो सेन्ट आयो है, मिठो गन्ध आयो। अब म लगाउँछु नुन, यसमा नुन लगाउँदैछु। म यसलाई अलिकति झोल झोल भएको बनाउने छु, साथैमा म यसमा अलिकति आलु पनि लगाउने छु। आलुसँग भैँसीको मासु मिठो हुन्छ। मेरो मसला भुटियो, अब म यसमा मासु लगाउने छु। यो धनियाँको छ, यो डन्ठी छ, यो ठुल्ठुलो चाहिँ यसलाई पनि लगाइदिनु पर्ने यसैमा। अनि यो चाहिँ छ याकको मासु। मैले अघि नै सबै धुइधाइ पारेर पनि पानी तर्काएर राखेको साथीहरू। ठुलो ठुलो पिस छ, हड्डीसँगको हो। मसिनो पिस गऱ्यो भने अलिकति राम्रो हुँदैन भनेर चाहिँ ठुलो ठुलो पिस हड्डीसँग छ, त्यो भएर चाहिँ ठुलो ठुलो पिस छ। हेर्नुहोस् त हो। साथीहरू, भात पनि पाक्दैछ यहाँ। अनि अब तरकारीलाई एकपल्ट सिटी लगाएर चाहिँ अलिकति यसलाई गाल्नु पर्नेछ, हेर्दै गर्नुहोस् साथीहरू। अब म अलिकति मेथी फोराउँदैछु। अब यो मेरो मेथी फोरा चाहिँ म यो अचारमा लगाउने छु। किन राम्रो देखेन है। यसमा चाहिँ छ प्याज, टमाटर अनि लसुन, साथैमा यो अकबरेको पेस्ट हो, घरमै पिसेको। यो साथीहरू, अब मासु भुटिसक्यो। अब म यसमा टमाटर लगाउँदैछु। टमाटर लगाएर चाहिँ एकछिन पकाएर चाहिँ त्यहाँदेखि चाहिँ यो रेडी हुन्छ। अनि यसमा साथैमा आलु पनि लगाउँदैछु म अलिकति। मजाले चलाएर चाहिँ एक सिटी चाहिँ लगाइदिनुपर्छ यसलाई अब फेरि। ल है साथीहरू, मेरो त अब बिहानको खाना रेडी भयो। किन अँध्यारो भयो हौ सोच्न, अँध्यारो अँध्यारो भयो। यो हो गुन्द्रुकको अचार, कति खान्छ। प्याज लगाइदिउँ दुईवटा, अनि गाजर एक दुईवटा। मासुको सुप।
आँटेको। अब मेरो बेलुकीको खाना तयारी भइसकेको छ। अब म खाना खाँदैछु। हजुरहरूले पनि खाना लिनुभयो होला सायद है। अनि यहाँ मैले खाएको हेरेर इन्जोय गरिदिनु होला। ल अब म खाना लिएँ है। तातो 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 पुरा तातो भएछ। मलाई एउटा हड्डी राख्नु लागि त प्लेट चाहिन्थ्यो। लु खायौँ साथीहरू लियौँ है। First bite. दामी छ। याकको मासु कुरकुरेसँग। दामी मिठो छ। बिलुवा छ, बिलुवा छ यताबाट। दामी गर्छ, मिठो मासु, दामी छ। दामी गरेछ साथी हो। गुन्द्रुक अचार। दामी मिठो।
मकैको च्याख्लासँग अनि रागाको मासुको सुप बनाएर खानुहोस्, मिठो हुन्छ, दामी। गुन्द्रुकको अचार, अमिलो गुन्द्रुकको अचार। गुन्द्रुक पनि घरमा बनाएको। दामी भएको छ। आलु पनि हालेको छु यसमा। तातो। बिलु पर, बिलु पर, पर बिलु। सुपसँग दामी मासु मिठो भएको छ, एकदम टेस्टी। बिलुलाई त दिएको छ त खाना त, र पनि आएर कराउनु पर्ने। अमिलो छ अचार। सिम्पल झोल हालेर बनाएको त दामी भएको छ। झन् गलेको छ। पिरो पनि भयो साथीहरू।
मिठो कुरकुरे। मिठो भयो साथी हो, दामी। खाइ अघाउनु चाटी मोटाउनु भन्थ्यो उहिले बुढापाकाले, त्यस्तै हुन्छ मलाई चाहिँ। बिल्लुले माथि माथि नै बदमास गर्दैछ। दिएको छ खाना अघि नै। सक्यो, मिठो। यो खाना खाइसकेँ मैले साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा गरिदिनुहोस् है। अलिकति दाँतमा पनि पसेछ भैँसीको मासु। ल, यति भन्दै मेरो यो आजको खानाको यति नै मेरो सकियो। Bye bye.